रूपमा समापन भएको घोषणा गरिदिनु हुनको लागि निम्त्याउँछु। करदाता सेवा कार्यालय धनकुटाका कार्यालय प्रमुख एवं कर अधिकृत आदरणीय सुदर्शन अधिकारीज्यूलाई। म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अनुजा म्याम। यस 13औं राष्ट्रिय कर दिवसको अवसरमा करदाता सेवा कार्यालय धनकुटाले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, उपस्थित करदाता साथीहरू, त्यसैगरी भविष्यका करदाता हाम्रा विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्णमा न्यानो नमस्कार गर्न चाहन्छु। जोड्दै व्यवहारिक परिभाषासहित जोड्दै म विषयवस्तुमा प्रवेश गर्नेछु। यो कर भनेको चाहिँ ठ्याक्क पैसा भनेर बुझ्दा हुन्छ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, कर भनेको पैसा हो। हामीले कमाए बापत अलिकति ध्यान दिनु ल, अलिकति यो कार्यक्रमको अर्थपूर्ण पनि हुन्छ भन्ने लागेर यो विषय जोड्न खोजेको। हामीले केही कमाए बापत हाम्रा बा आमाले, दाजुभाइले अर्थात् राज्यमा बस्ने जुनसुकै नागरिकले केही कमाए बापत राज्यलाई अलिकति पैसा तिर्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ र त्यही आधारमा राज्य सञ्चालन भइरहेको हुन्छ। जसरी मोटरसाइकल हामी तेल हालेपछि गुड्छ, कुद्छ, त्यसरी नै राज्यको लागि यो इन्धन पनि हो। यसलाई यसरी बुझौँ। र अब मैले यहाँ उठेका हरेक प्रश्नको जवाफ दिने प्रयास गर्नेछु। अघि सहभागीका तर्फबाट उठेका प्रश्नहरूको जवाफ दिनेछु र यो कार्यक्रम पश्चात पनि हामी अन्तर्क्रिया गर्नेछौँ। मैले यसलाई अलिकति व्यवहारिक हुन्छ होला भनेर हाम्रो प्रेजेन्टेसनलाई नगरिकन समयलाई पनि ख्याल गरेर तपाईँहरूका डाइरेक्ट गुनासो सुन्न पाएँ र मैले केही जवाफ दिन पाएदेखि अलिक सहज हुन्थ्यो होला, कर कार्यालय र हिलेको सम्बन्ध थप मजबुत बन्थ्यो होला भन्ने हिसाबले जोड्दछु। सुरुमा निर्माण व्यवसायीको तर्फबाट प्रश्न आएको छ टिडिएसको बारेमा, अग्रिम करकट्टीको बारेमा। यो टिडिएस चाहिँ जुन कार्यालयबाट तपाईँहरूले भुक्तानी गर्नुहुन्छ त्यही कार्यालयले समयमै गरिदिने दायित्व उसको हो। त्यो समयमै नगरिदिँदा र गलत गरिदिँदा मारमा परेको कुरो गर्नुभएको छ। समयमै गरिदिनका लागि हाम्रो करदाता सेवा कार्यालयको तर्फबाट हामी धनकुटा र तेह्रथुम दुवै जिल्लाका स्थानीय तहहरू र निर्माण क्षेत्रमा काम गर्ने कार्यालयहरूलाई पत्रचार गर्नेछौँ, फोन गर्नेछौँ, समन्वय गर्नेछौँ। र यसमा तपाईँको दायित्व के हुनेछ भने उहाँले गलत गरिदिनु भयो भने तुरुन्त हाम्रो कर कार्यालयको जिमेलमा उहाँलाई त्यसो यसो यसो भएको भनेर पत्र पठाउनु भयो, हामी तुरुन्त सच्याइदिइहाल्छौँ। आधिकारिक मेल आइहाल्छ, तपाईँले फोन मात्र गर्नुभए पनि पुग्छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। हामीले धेरैलाई यसरी सर्भिस पनि दिइरहेका छौँ। तर समस्याको उत्थान तपाईँलाई परेको हुनाले उत्थान गर्ने दायित्व चाहिँ तपाईँकै हो। र यो टिडिएस जति सक्दो चाँडो जम्मा हुन्छ त्यसमा हामीलाई पनि फाइदा छ, राज्यले समयमै राज्यको थैलीमा कर प्राप्त गर्नेछ। यो कुरामा हामी पहल गर्नेछौँ र यस विषयमा कार्यालय प्रमुखको बैठक पनि हाम्रो यही 5 गते पनि छ। सिडिओ साहबले पनि त्यो विषयमा मैले जति पनि विषय लान्छु सरले सहर्ष मलाई फ्लोर दिइरहनु पनि भएको छ। त्यसो हुँदा हामी त्यहाँ पनि कुरो राख्नेछौँ, यसमा तपाईँलाई सहजता हुनेछ। अर्को धनकुटा थोक तथा मदिरा व्यवसायीको तर्फबाट सरले यो 30 लाखको थ्रेस होल्डको विषयमा कर विवरण कम राखेको भन्नुभएको छ। योबाट समस्या भयो भने चाहिँ यसमा तपाईँ आफै जिम्मेवार हो। कारोबार बढी गर्नु भएको छ अनि थोरैको विवरण हाल्नुहुन्छ, डराउनुहुन्छ, अर्थात् 30 लाखसम्मको त थ्रेसहोल्ड नै छ, जति कर तिर्नुपर्ने 10 लाखलाई पनि 30 लाखलाई पनि एउटै हुँदाखेरि यो कुरामा ढाँट्नुहुन्छ भने ढाँटेको फल आफैले बिहोर्ने हो। यसमा हामी केही गर्न सक्दैनौँ र यसमा चाहिँ अलिकति करदाता शिक्षा तपाईँले मागेकै बखत हिलेमा तपाईँले कतिवटा भन्नुहुन्छ, कुन कुन समयमा भन्नुहुन्छ, हामी तयार छौँ र आज पनि यो कार्यक्रमपछि अन्तर्क्रिया गर्छौँ। यसमा चाहिँ सबैजना सच्चिनु पर्यो, ढाँट्नु भएन, आफ्नो बिल बिजकहरू राख्नु पर्यो। आफू तपाईँको ढाँटेन अनि आफू एकदम निर्दोष छ भने त्यो मान्छे कहिले डराउनु पर्दैन, सबैका अगाडि छाती खोलेर बोल्न सकिन्छ।
त्यो तरिकाले चल्नुहोला। अर्को होटल व्यवसायको यो चलायमानताको कुरो पनि आएको छ। नेपाल सरकारको तर्फबाट एउटा करदाता सेवा कार्यालय भनेको अर्थ मन्त्रालयको प्रतिनिधिको हैसियतले सिडिओ साहब यहीँ हुनुहुन्छ, उहाँलाई नै साँची राखेर म के प्रतिबद्धता व्यक्त गर्छु भने हाम्रो करसँग रिलेटेड विषयमा हामीले के के सहयोग गर्नुपर्छ, तपाईँहरूलाई के के फेसिलिटेसन गर्नुपर्छ। जस्तै अन्य जिल्लामा एउटा सामान्य पिप्यान लिन अनि विवरणहरू हाल्न अत्यन्त धेरै शुल्क तिर्नु परेको गुनासो आइरहन्छ, हाम्रोमा त्यो छैन। उद्योग वाणिज्य सङ्घले सहयोग पनि गरेको छ, कार्यालय हाताभित्रै काउन्टर छ, जेन्युन शुल्कमा 50 रुपियाँमा तपाईँले त्यो सर्भिस प्राप्त गरिरहनु भएको छ, 50 र 100 रुपियाँमा। यो भनेको एकदम धनकुटाको आदर्श पनि हो, किनभने जहाँ चाहिँ अडिटरहरूलाई एउटा बिचौलियाको रूपमा नहेरिकन एउटा सहयोगीको रूपमा हेर्न सक्ने वातावरण सिर्जना हुनु भनेको तिनै शुल्कहरूको तपाईँको मितव्ययिता, व्यवहारिकताका कारणले हो। यो राम्रो पक्ष छ र अन्य विषयमा अब हाम्रो कार्यालयको हैसियतले गर्न सक्ने सहयोगमा हामी तयार छौँ। पूर्व अध्यक्षज्यूले अघि उठाउनु भएको छ अनुगमनको कुरो, हामी अनुगमन गर्न तयार छौँ। म असोजमा कार्यालयमा हाजिर भएको हो, त्यसपछि चाडबाड पनि आयो र देश नै दुखेको बेलामा थप नदुखाउँ भनेर अनुगमनलाई प्रभावकारी, रेगुलर, अलिकति निरङ्कुश नबनाऊ भनेर हामीले थोरै धैर्य धारण गरेको हो। देशभरि बाढी पहिरो थियो, तपाईँहरूका पनि आफन्तहरू कतै केही हुनुभएको होला, दुःख परेको होला, व्यापार व्यवसाय नचलेको होला, त्यो हिसाबले। तर यसो भन्दैमा राज्यको कानुनलाई हामीले रोक्ने त होइन। थोरै व्यवहारिकताको कुरो गर्नुभयो, हामी व्यवहारिक तरिकाले अघि बढ्न प्रतिबद्ध छौँ, बढिरहेका पनि छौँ। अनि कर कार्यालयलाई चाहिँ एउटा शत्रुको रूपमा हेर्नु भएन, मित्रको रूपमा हेर्नु पऱ्यो। भन्नुको मतलब हामीसँग भाग्ने होइन क्या, हामीसँग एट्याच हुने हो। हामीले तपाईँको जस्तै हरेक प्रश्नको जवाफ दिने मैले यहाँ जसरी प्रयास गरेको छु, तपाईँले कम्तीमा म बसुन्जेल कार्यालयको आदर्शमाथि, नैतिकतामाथि प्रश्न उठाउन सक्ने वातावरण हुने छैन, त्यो दिने छैनौँ हामी। कम्तीमा यो विषयमा राख्न चाहन्छु र हामी अनुगमनमा यहाँ डिमान्ड पनि भएको छ, आउँछौँ, तर व्यवहारिक अनुगमन गर्छौँ र सधैँ कर कार्यालयले अनुगमन मात्र गर्ने, कारवाही मात्र गर्ने भन्ने हुँदैन। हाम्रो सिद्धान्तमा, हाम्रो तपाईँको टिओआरमा मैत्रीपूर्ण भ्रमण पनि भन्छ, सामान्य विषयहरूको करेक्सन गर्न हामीले मौखिक जवाफ दिन सक्छौँ, यसो गर्नुहोस् यसो गर्नुहोस् भन्न सक्छौँ। त्यो कुरामा हामी एकदम पोजिटिभ छौँ। वडाध्यक्षज्यूले पनि कुरो राख्नुभएको छ, सो विवेक गलत हुन सक्ने कहिलेकाहीँ भएको भन्ने, त्यसो हुनसक्छ, हामी एब्सोल्युटली करेक्ट छौँ भन्ने कुरो होइन। यसमा हामी गलत विवेकको प्रयोग हुने दिने छैनौँ। र वडाध्यक्षज्यू, स्थानीय तहका प्रतिनिधिहरू सबैलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने स्थानीय तहको अधिकार क्षेत्रभित्र घर बहाल कर पर्छ, यसको चाहिँ प्रशासक तपाईँहरू नै हो। कुनै पनि व्यक्ति व्यवसाय दर्ता गर्न आएको हुन्छ, आउँदाखेरि उसले तपाईँलाई थाहा हुन्छ 5,000, 7,000, 8,000मा सटरहरू, कोठाहरू भाडामा लिइरहेको हुन्छ। त्यसको यो धनकुटा नगरपालिकाले पनि मैले सुनेअनुसार घर बहालको छुट्टै कानुन बनाएको छैन। नबनाएसम्म सङ्घीय कानुन आकर्षित हुन्छ। सङ्घीय कानुन बमोजिम 10% घर बहाल कर चाहिँ स्थानीय तहले प्राप्त गर्ने हो। अब यतिका यो हिले बजारमा त्यसलाई मात्र नियमन गर्ने हो भने पनि धेरै पैसा स्थानीय तहको।